Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आएर हुनुहुन्छ र हामी सबैजना सन्चै आएर हुन्छौँ। त्यसपछि अहिले चाहिँ हामी यहाँ खेल्दैछौँ, खास आएर चाहिँ खेल्दैछौँ र हामी सबैको खेल्ने तरिका छुट्टै छ, तर उहाँको खेल्ने तरिका फेरि एक्सट्रिम लेभलकै हुन्छ। हेलो बाबु, हेलो भन्न, सन्चै छौ नि?
हेलो।
के गरे त? जोतेको सुतेको त यसरी नै सुत्ने? कहाँ सुत्यो त? उता ओत्तानु पर्ला नि फेरि। उठ, हेर त दाइ उठेर बस्या, उठ त नि। वाइ उठ भने के, उठ न। आइज तल जाने, तल के के बनाउनु भएको ठुलोबाबाले? देखिस् तैँले ठुलोबाबाले बनाउनु भएको? हाँ के रे, के त दाउरा? ए के रे? मुर्चै भयो एउटा। डर त अनुहार देखेर मेरो। उठ्दा आइज, त्यता उठ्न आइज, उठ उठ आइज, पापा खान्छ नि त, कान फुकिदिन्छ आइज, उठ सधैँ कान फुकिदिन्छ भने सर्प आउँछ, सर्प पछाडि हो। यो त ला डर चेलबाट चाहिँ सर्प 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 सर्प। यसको अनुहार आइज तल, आइज तल, हामी हेर्न जाने है। आइज, भाइको चप्पल छैन त, आइज चप्पल लाएर। तल चाहिँ हामीले तरकारीहरू, चप्पल छैन तेरो त्यहाँ। हामीले चाहिँ तल के अरे अब हाम्रो तरकारीहरू लाग्ने सिजन भयो नि त, तरकारीहरूको लागि चाहिँ हामीले त्यो झिक्राहरू गाड्नुभन्दा बरु एकैचोटि चाहिँ सहज बनाऊँ भन्न चाहिँ हामीले भन्दा पनि ड्याडीले चाहिँ ए यस्तो के बनाउनु भएको ड्याडी? यो
यसलाई तरकारीलाई
के भन्छ नि यसलाई?
टाढो।
टाँड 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 टाँड, बिर्सेको, टाँड बनाउनु भएको बाबु के अरे ड्याडीले चाहिँ। ल एकछिन यहाँ बसै त, म यता देखाएर आउँछु। ल यस्तो तरिकाले चाहिँ यहाँ तल तरकारी रोकिसकेको चाहिँ यहाँ तरकारीहरूको के अरे ऊ के भन्छ त्यसलाई, मुन्टाहरू जान्छ। मुन्टाहरू यहाँ गइसकेपछि यहाँबाट लहरा लहरा भएर चाहिँ माथि माथि अन्त हामीले चाहिँ यहाँ तरकारीहरू रोप्दैछौँ नि त। के अरे घिरौँलाहरू, घिरौँला घिरौँला छ अहिले त। अब घिरौँलाको तरकारी चाहिँ कति खाने भन्ने कुरा आयो अब, होइन त? अब के खायो तैँले? कहाँ फाले त नि, टिपेर फाले खाने भए नि हुन्थ्यो। यो त बकुल। सर्पो सर्पो सर्पो, यसो अनुहार यस्तो हुन्छ कि डर अरे बिगार्छु अहिले। लैन लैन माथि ए त। अनि त्यसपछि तरकारीको चाहिँ यो बनाउँछ, यो भएपछि चाहिँ हामीलाई झिक्राहरू काटिरहनु परेन नि त। यहीँ मजाले लहर लाएर चाहिँ खेल्ने भयो, त्यो भएर चाहिँ होइन त बाबु? के के हो? ल आइज माथि, हामी माथि गएर खेल्ने है। हस्, हामी माथि गएर खेल्ने है। अनि हाम्रो के कुखुरा मनपर्छ तँलाई? कुखुरा मासु मनपर्छ कि बोकाको? तँलाई के को मासु मनपर्छ? भात खानुपर्छ? मासु खान त पर्छ, मासु त खानुपर्छ कि, तर कुन चाहिँ मासु मनपर्छ भने तँलाई? कुखुराको मासु? ड्याम, मेरो मात्रै नि। ल ल, चप्पल लगा, यहाँ रहेछ चप्पल, तेरो चप्पल लगाएर बल खेल है। है पुन्टे आइज, हामी उता जाने, आइज। कम कम गाइज कम। यता चाहिँ हाम्रो गाह्रो साह्रो हुँदैछ है। अब यहाँबाट चाहिँ यत्रो पर्खाल लाग्ने भयो, यहाँबाट यसरी यहाँसम्म ठ्याक्कै भएर चाहिँ सिधा भएर अनि यहाँ चाहिँ पिच हुनेवाला कि हाम्रो रोड चाहिँ त्यही हो। कसरी भने के दाइ दाइ सर्प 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 सर्प।
तँ मुर्छ नपर फेरि। काफल कहाँ काफल है? ए यहीँ रहेछ त काफल त। खान्छ तिमीहरू काफल खाने हो? ल एलेक्सलाई पनि टिपिदिउँ। एलेक्स तिमी खाने हो? सरी सरी, भर्खरै दुध र पफ खाएको त्योहरू चाहिँ। ल ल ल गर खोइदिन्छु दाइले, हालिदिउँ। ल उफ्रेर भेट न, उफ्रेर भेट, उफ्रिन उफ्री उफ्रिन खाएरै छोड्यो। हामी चाहिँ अहिले यता काफल खाना बिचरा यसले यार बङ्की बङ हान्न मार्दै पुतलीलाई यार। ए ढोक्यो ढोक यसरी। पुतलीलाई बङ्की आइज काफल खान आइज आइज काफल खान आइज भने खान्नस् काफल? के हाल्न माटोले फेरि त
यो काँचो हल्लियो क्या।
ए हाल्न भए ल आइज बाबु, दिदीले पनि लानु पऱ्यो। दिदी आउनु आउनु, काफल खाएर आउने।
म जान्न कि बाबु धुन म। लन्डी चाहिँ पसिनो गनाउँछ त।
कस्तो पसिना बनाउँछ मेरो?
हेर पसिना र।
भर्खर आज नआयो त अनि फ्रेस पसिना आयो त्यो त। अनि
म सुक्दिनँ त पसिना त।
सुँग्नु भनेर देखाएको नि फ्रेस पसिना आयो कि। पर्फ्युम हाले भर्साजीको त्यस
म टिप्न पनि सक्दिनँ।
म टिपिदिइहाल्छु नि, खाना पाउनु भनेर त।
न म सक्दैन।
त्यो गुइटोलाई पुतली, त्यो पुतली बङ्की बङ्ला तल
ए मठरा त्यो नगर्देऊ न। बाई टिपिन्छ।
खाने काफल ऊ दिदीलाई भन् त, आमालाई भन्। टिप्ने टिप्दा मेरो हात सबै रातो भयो कि त्यो तल टिप्नु बोलाएको कि।
ए पक्रिनु सक्दैन।
ए आऊ बाबु ल आ गर खा ल।
ल देऊ त ल।
यहाँ त कत्रो कत्रो काफल नि के, यसलाई काफल होइन यसलाई खिमु है के भन्छ, तर ल जेसुकै भए पनि ल ल ल टिप ल ल आइज दुईजना यहाँबाट टिपेर खाऊ ल। दाइलाई नि खुवाइदिए, माया लाग्छ भने के अरे, अब माया लाग्दैन भने त के भन्ने र। माया लाग्छ भने दाइलाई नि खुवाइदिए,
ल को कोले खाने हो खानु।
माया लाग्छ भने दाइलाई नि खुवाइदिए, माया लाग्छ भने दाइलाई नि खुवाइदिए, माया लाग्छ भने यहाँ हाल्नु दिदी। कति हाल्यो त नि त मठारे फेरि घ्यात्तै घ्यात्तै गर्दै हाल्यो दिनु मलाई खाएँ।
ल म टिप्दैछु त। झारै टिप्छु।
यसले के गर्नु के अरे, दाइको माया लाग्छ भने दाइलाई नि खुवाइदिया हुन्थ्यो, दाइको माया लाग्छ भने दाइलाई नि खुवाइदिया हुन्थ्यो, दाइको माया लाग्छ। लुक्छस् तँलाई, दाइलाई नि खुवाइदिया हुन्थ्यो। अनि यति धेरै काफल यहाँ राखेको त सबै टिपेर भागेर पक तँलाई अब देलास लड्छै लड्छ अब यस्तै राखेको गलु त। आइज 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 भयो दिदी, धेरै नटिप्ने तँलाई पनि छेरपाट लाग्छ फेरि।
पखाला लाग्छ ल भएन म त।
ल ल ल अब धेरै नखा त नि।
पखालै लाग्छ क्या अनि ल।
ल दुईवटा दुईवटा ल। ओहो हात नि त्यसको। दाइ I love you भन्न त अनि बल्ल दिन्छु। दाइ भन्न, आ होइन कि I love you भने आ भन्नु भने त I love you भन्न त, I love you दाइ भन्न,
ल यो अन्तिम देऊ ल।
I love you दाइ भन्न त। ल ल ल ल ल भन्नु पर्दैन ल दाइ, I love you भन्नु त।
तिमी खाऊ यो।
I love you.
देऊ उता दाइलाई।
भाइ भाइ
भाइको खुट्टा छैन भयो, दौडा दौडेछ भाइ।
कति माया गर्छ होइन?
माया त गर्छ दाजुभाइको प्यार हो नि त। हो खसेको त नखाए, छोड छोड खसेको छोड भयो, धेरै खाने नि अब है, अब नखाने है बाबु है, पुग्यो अब। ल यति सट्टै खाइदियो, हान्दै एक एक गाँसमा हान्दै। आमा यता पनि हो। अबि दाँतै मात्र टल्किएको थियो टिल्ली। Good morning good morning good morning. अब देखियो नि त पुरै। गुड मर्निङ सबैजनालाई। This is the next day. अहिले चाहिँ अर्को दिन भइसकेको छ। हिजो चाहिँ जे होस् बाबुहरूसित खेलियो, खेल्दा खेल्दै रात परियो। रात परिसकेपछि चाहिँ खानासाना लुडाइएर चाहिँ सुतिएको थियो। तर ओहो त्यो राति सुत्दाखेरिको यस्तो रिस उठेको मलाई, यस्तो निन्द्रै नलागेको भनेको कि हिजो रातभरि यार। कहिले बेकमले गीत लगाएको छु, कहिले त्यो पानी परेको साउन्डले सुत्न सकिन्छ कि भनेर पानी परेको साउन्ड लगाएर सुतेको छु। यता पल्टिनु भएको छैन, उता पल्टिनु भएको छैन, बल्ल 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 सुतेछु। अनि अहिले चाहिँ उठिसकेको छु। अहिले चाहिँ बिहानको कति बज्यो यार, अब घामै हेरेर त पत्ता लगाउने होला कति बज्यो भनेर। यता त्यस्तो पर्ने त त्यस्तै 8:30 9:30 भयो होला, त्यति धेरै त भएन। घाम थाहा भएन। अनि त्यसपछि कति भयो, अहिले उठिसकेको छु म। अनि तपाईँहरूलाई हुन्छ हुँदैन हिजो राति सुत्ने बेलामा निन्द्रा नलागेपछि आँखा मात्रै चिम्मा हुन्छ, तर ध्यान चाहिँ निन्द्रा लागेन भन्ने हुन्छ नि त। अनि आँखा चिम्मा गऱ्यो, ओहो कतिखेर सुत्न सकिएला, अहिले निन्द्रा लागेको छैन, अहिले सुतेपछि भोलि बिहान चाहिँ उठेर म यो सोध्छु कि हिजो बेलुका मलाई यसरी निन्द्रा लाग्थेन, कतिखेर चाहिँ कसरी सुतेछु म भनेर चाहिँ त्यो दिमागमा खेल्छ हेर्नु तपाईँहरू। बुझ्नु भएन कुरा मैले भनेको। जस्तै आँखा चिम्मा छ होइन, मेरो ध्यान चाहिँ यहीँ छ, म सुत्न सकिरहेको छैन। अनि त्यहाँबाट अनि त्यतिखेरै सोच चाहिँ के आउँछ भन्दाखेरिमा अहिले म सुत्न सकेको छैन, अब कतिखेर चाहिँ सुत्छु होला म, यदि सुतेछु भने भोलि बिहान उठेर चाहिँ म हिजो राति यत्रो बेरसम्म सुत्न सकेको थिइनँ, बल्ल बल्ल सुतेछु यार भनेर चाहिँ याद गर्छु भनेर चाहिँ याद हुन्छ होइन तपाईँहरूलाई। अझै बुझ्नु भएन तपाईँहरूले, छोडिदिनु, दोहोऱ्याएर हेर्ने म भन्न सक्दिनँ। ल त्यही हो, अब म उठिसकेको छु, अब म फ्रेस हुन्छु, then after I will back you again. मिलेन फेरि भेट्छु तपाईँहरूसित है त। कट गरिदिनुहोस् इङ्ग्लिसलाई। ल अहिलेको लागि राखेको, फ्रेस हुन्छु म। मुखसुख धोएर फ्रेस भएँ म चाहिँ। अनि त्यसपछि आमा दिदी मिलेर थियो नि त बिहान बिहानै ठक्क लाएर, यहाँ कस्तो झारहरू थियो नि त, सबै झारहरू केलाएर सरसफाइ गरेर, यहाँ मात्रै होइन तल पनि झारलाई मुछ अरे, घाँस पनि सकिसकेछ, एक मुठा मात्रै रहेछ घाँस। बाख्राहरू लडाउँदैछन् घाँस। यता हेर्नु न, यतापट्टि सबै गोड गाड गरेर यो कति राम्रो भएको बिरुवा सबै आँखा गएको हेर्नु नि, बिरुवाहरू मुन्टो मुन्टो फलेको कि यस्तो बनाएर राख्नु भएको रहेछ। त्यसपछि हाम्रो यो अङ्गुरको टुप्पो के कस्तो राम्रोसित पलाएको हेर्नु नि टुप्पोहरू होइन त, राम्रो भएर निक्लेको कि। अब यो पनि यतै चाहिँ ल यो यसकै लागि नै हुनुभयो कि यो सब मुन्टाहरू उता उता गएको, ए सरी उता उता गएको नि त मुन्टाहरू। अब यो तरकारीको लागि पनि अङ्गुरको लागि पनि बेस्ट नै हुने भयो। यतैबाट चढ्छु म त यार। नगर। अब खाना खाने बेला पनि भयो। खानामा के छ तरकारी आज हेरौँ है त। त्यो बन्दा नसके कतिवटा डल्लो छ बारीमा बन्दा, एउटै डल्लो रहेछ ल। त्यहाँ एउटै डल्लो बन्दा छ। अब त्यो नसकेसम्म बन्दा नै तरकारी हो। हुन त स्टक पनि राख्नु भयो होला। धन्न धन्न यो मुलाको अचारले स्वाद बनाउँछ भात। अब धेरै जस्तोलाई त्यस्तै हुन्छ होला, यो खाना खाँदाखेरि अलिकति नुन के अरे अमिलो अमिलो ट्र्याक ट्याक्क टोक्ने पायो भने चाहिँ भात यस्तो जान्छ कि त्यो अलिअलि होइन, धेरैजनालाई पनि त्यस्तो हुन्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ है, किनकि म पनि त्यस्तै पर्छु कि त्यही भएर चाहिँ। ल अब ड्याडीले चाहिँ यो पसलबाट आउँदाखेरिमा चाहिँ अन्डा लिएर आउँछु भन्नुभएको थियो। अब अन्डा नि यसो फ्राई हुन्छ, त्यसो ट्याकटुक ट्याकटुक सबै मिलाएर चाहिँ लडाउनु पर्ला खाना।
ड्याडीले अन्डा ल्याएर पनि पकाइसक्नु भयो अन्डा, भाउजूले चाहिँ यता खाना पनि थालिसक्नुभयो। ल खानुहोस् है, खानुहोस् ल। ल ओहो यत्रो भात त नहाल्नु न आमा भाउजू, अलिअलि घटाउनु न त्यत्रो भात त। ए भयो त्यत्रो भात त। ल अब खानासाना खानु पऱ्यो क्यारे। अब त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। अब खाना खाएर के कस्तो हुन्छ त्यो चाहिँ अब अर्कै भिडियोमा हेर्नु होला। फिलहाल अहिलेको लागि चाहिँ म यो भिडियोलाई यतैतिर एन्ड गरिदिन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। हस् त, छैन।